Century Commercial Bank.
सरल ब्याङ्किङ सबैका लागि।
अब हेल्प हुँदै अब जस्तै म्यानेजमेन्टदेखि लिएर कोचिङ स्टाफ सम्पूर्णले हेल्प गर्यो, जस्तै मलाई माया गर्नुहुने सम्पूर्ण अब फुटबल प्रेमीहरूदेखि लिएर अब जस्तै तपाईँहरू जस्तै फुटबल प्रेमीहरूले जस्तै तपाईँहरूले म एनालाइज गरिदिनुहुन्छ, ल यो पुगेन, यस्तो पुगेन अथवा तेरो यो गेम भयो, त्यसलाई चाहिँ मैले मोटिभेटको रूपमा लिँदै यहाँसम्म अहिले 50 गोल जस्तै गरेँ होइन। त्यसमा चाहिँ म एकदमै आज खुसी नै छु। तर अब यो नै अन्तिम त होइन, तर अब जुन सन्तोष दाईको जस्तै 100 गोल छ, अब गाह्रो पक्कै नै छ 100 गोल पुऱ्याउन, तर पनि अब सन्तोष दाईकै फुट स्टेपलाई चाहिँ मैले फलो गरेर अब सन्तोष दाईलाई चाहिँ भेट्ने कोसिस गर्छु।
जस्तो तपाईँ यो भाइ कसैले?
छोरीलाई चाहिँ आज एकदमै अब अहिलेसम्म अब लिग एभ्री म्याचमा अलिकति खुसी नै हुन्थ्यो होला, तर यो 50 गोल चाहिँ अब छोरीलाई डेडिकेट गर्न।
छोरीको नाम?
स्वर्णिका खवास।
स्वर्णिका।
त्यो त हुँदैन। अब मैले यो लिग सुरु हुनुभन्दा अगाडि पनि अब 50 गोल भन्दा यो 50 गोल चाहिँ मलाई यो खासै उ त थिएन मेरो एम चाहिँ। खास मैले 13 गोल नेसनल टिमबाट जस्तै हरि दाई र नियान दाईको छ, त्यो गोल चाहिँ खास त्यहाँ चाहिँ रेकर्ड तोड्ने भन्ने मेरो अहिलेसम्म छ, अब ऊ नै छ, एम छ। अब विभिन्न कारणवश जस्तै अब मैले आर्मी ट्रेनिङहरू गर्नु पर्दाखेरि कति गेमहरू टुर्नामेन्टहरू छुट्याउनु परेको थियो, त्यसले गर्दाखेरि मलाई अलिक गाह्रो भयो। तर पनि अब त्यो चाहिँ 13 गोल चाहिँ रेकर्ड चाहिँ मैले चाहिँ तोड्छु भन्ने मैले चाहिँ आफ्नो एउटा आत्मविश्वास छ र म त्यसप्रति नै अलिकति मेहनत भएर चाहिँ लागिरहेको छु।
14 गोलको रेकर्ड र आर्मीलाई लिग मध्ये एउटा छान्नु पऱ्यो भने कुन छान्नुहुन्छ?
आर्मीलाई लिग जिताउने। हुँदा अब मैले 2 सिजन जति खेलेँ, एक सिजन चाहिँ अब 17 गोल नै गरेको थिएँ होइन। अनि पछि त्यस लगत्तै आर्मी आएँ, आर्मीमा पनि मैले 16 कि 15 कि 16 गोल गरेँ मैले त्यतिखेर पनि आर्मीबाटै। तर मैले अघि पनि भने मैले ट्रेनिङ जाने जस्तै अब मेरो क्याडेट कोर्स 2 वर्ष ट्रेनिङ गर्नु पऱ्यो, त्यसपछि विभिन्न कोर्सहरू गर्दाखेरि चाहिँ मेरो अब 2 वर्ष ट्रेनिङ गर्दाखेरि मैले फेरि जिरो लेभलबाट सुरु गर्नुपर्छ। त्यसले गर्दा मलाई पक्कै नै अप्ठ्यारो त मेरो फुटबलको फर्मलाई चाहिँ अलिक त्यसले बिगारे, पक्कै नै अलिक बिगारी नै हाल्छ। तर मान्छेमा अलिकति डेडिकेट गरेर सेक्रिफाइस गऱ्यो भने चाहिँ फेरि खेल्न सकिन्छ, फेरि पहिलाको फर्ममा आउन सकिन्छ जस्तो लाग्छ। अनि 100 गोलको अब पक्कै गोल हरेक म्याचमा गोल गर्न त गाह्रो नै हुन्छ, तर पनि अब 50सम्म आइपुग्यो। अब बिस्तारै बिस्तारै फेरि 100को टार्गेट राखौँला, 60को टार्गेट राखौँ, त्यही अनुसारको चाहिँ मेहनत गऱ्यो भने अब आयो मेहनत गर्ने र कति कुराहरू चाहिँ आफैमै भर पर्छ। अब त्यसमा चाहिँ अब म मेहनत गरिरहेको छु र मेहनत गरेर अझ पहिलाको जस्तो फर्ममा आउने कोसिस गर्छु। मैले मेरो लाइफमा अहिलेसम्म धेरै इन्जुरीसँग मैले जुधेको छु। जस्तै मेरो हात भाँचेको छ, हातको स्टिल भाँचेर पनि स्टिल सिस्टिल राखेर खेलेँ, खुट्टा अपरेसन गरेको थिएँ, अब जन्डिस भयो, त्यसपछि आएर विभिन्न ठाउँमा टाउको फुटेर अब स्टिचहरू लगाएको छु। विभिन्न रोग छ। म अब इन्जुरीहरूको केसमा पनि मैले चाहिँ इन्जुरीले गर्दाखेरि पनि अलिकति म पछाडि परेँ जस्तो लाग्छ मलाई।